नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ भएको, हाइवेको नजिकै, बिजुली अफिसको नजिकै भएको राम्रो घर जग्गा जुन बिक्रीमा आएको छ, 31 लाखमा नक्सा पास गरेर बनेको घर जुन बिक्रीमा छ, त्यो तपाईँ राम्रो ठाउँमा सस्तोमा घर खोजिराख्नु छ, हाइवेको नजिकै, बजारको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा घर खोजिराख्नु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सुन्नु सबैले भिडियो लाइक गरिदिनुहोस्। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित दिनको एउटा घर घरै एभरेजमा बिक्री भइरहेको छ। तपाईँ पनि यस्तै घर घरै खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, यो अगाडि देखेको उर्लाबारीको बिजुली अफिस हो। तपाईँ उर्लाबारी बिजुली अफिस भनेर आउनुभयो भने बिजुली अफिसबाट दक्षिणतर्फ लगभग 100 मिटर ठुलो बाटो आउनुभयो भने यो ठुलो बाटोबाट पूर्वतर्फ 50 मिटर गएपछि त्यो अगाडि देखिएको घर जुन बिक्रीमा आएको घर छ, कसैलाई सोधिराख्नै पर्दैन। उर्लाबारी बिजुली अफिस भनेर आउनुभयो भने बिजुली अफिसबाट 100 मिटर दक्षिणतर्फ आएर 50 मिटर पूर्व आउनुभयो भने यो घर देखिहाल्नुहुन्छ। यो पल्लो बाटो पनि आउन सक्नुहुन्छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। भनेपछि यो घरको सिमाना लगभग यहाँ छ भने यो घरको थोरै वरतिर सिमाना छ, पछाडि मुर्गा गाडा छुट्याएको छ, चारैपट्टिको ठाउँ छोडेर बनाएको छ घर, नक्सा पास गरेर बनेको घर हो। राम्रो घर छ, सस्तोमा घर खोजिराख्नु भएको छ, थोरै बजेट छ, बजारको नजिकै घर खोजिराख्नु भएको छ, हाइवेको नजिकै घर खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। पहिले म तपाईँलाई जग्गाको सिमानाहरू देखाइदिएर, घरको कोठाहरू देखाइदिएर अनि त्यसपछि म तपाईँलाई महेन्द्र राजमार्ग उर्लाबारी आइतबारे चोकदेखि नै, बजारदेखि नै यहाँसम्म डाइरेक्सन दिनेछु। भनेपछि देखिएको रुखको बोट एकपट्टिको सिमाना हो, 36 फिट मुख छ यो जग्गाको। अगाडि पार्किङहरूलाई पनि एभाइलेबल स्पेस छ, तपाईँले कम्पाउन्ड वाल गरेर पार्किङहरू बनाउन सक्नुहुन्छ। 20 फिटको बाटो, दक्षिण मोडा भएको घर छ, बाटोले नकाट्ने नम्बरी जग्गा बनेको। 31 लाखमा यो घर जग्गा जुन बिक्रीमा आएको छ, डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु, तपाईँले डाइरेक्ट घरधनी नै भेटेर लिन सक्नुहुन्छ। हाइट गरेर बनाएको छ घर, नक्सा पास गरेर बनेको घर, जस्ताको त्यस्तै देखाइदिइरहेको छु, घरधनीले भनेर सबै कुराहरू भनिदिइरहेको छु। टोइलेट बाथरुम छ बाहिरपट्टि, यो कमन रुम, यो लिभिङ रुम, ठुल्ठुलो कोठाहरू छ, तर म सबै कोठाहरू देखाइदिनेछु। यसको नक्सा पूर्जा पनि देखाइदिनेछु यो घरको। तपाईँलाई महेन्द्र राजमार्ग उर्लाबारी आइतबारे चोकदेखि यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन दिनेछु। राम्रो कोठा, ठुल्ठुलो कोठाहरू छ, दह्रो गरेर बनाएको घर, उहाँहरूले आफैले बस्न भनेर बनाउनु भएको। अहिले पैसाको समस्याले गर्दा, ब्याङ्कको लोनले गर्दाखेरि उहाँहरूले यो घर बिक्रीमा राख्नुभएको छ। तपाईँले ब्याङ्कको लोन आफ्नो नाममा लिएर बाँकी पैसा दिँदा पनि हुन्छ भन्नुभएको छ। जम्मा 31 लाखमा यो घर जग्गा जुन बिक्रीमा आएको छ। ठुल्ठुलो कोठाहरू छ। यो बेडरुम हो, सेकेन्ड बेडरुम, राम्रो घर छ, बजारको नजिकै छ, राजमार्गको पनि नजिक भएको, बिजुली अफिस उर्लाबारी बिजुली अफिस भन्यो भने बिजुली अफिसकै नजिकै भएको, पछाडिमा देखिन्छ बिजुली अफिस, म तपाईँलाई देखाइदिनेछु पछाडिबाट पनि। अनि यो कोठा चाहिँ किचनको लागि युज गर्नुभएको छ, ठुलो छ कोठा, तपाईँले किचनहरू बनाएर डाइनिङहरू यसमा राख्न सक्नुहुन्छ। ठुल्ठुलो कोठा भएको, त्रिवटा कोठा भएको घर छ, राम्ररी बस्न सक्नुहुन्छ। यहाँनिर कम्पाउन्ड वाल गरेर पार्किङहरू बनाएर पछाडि पनि ठाउँ छोड्नुभएको छ, साइडमा पनि ठाउँ छोड्नुभएको छ, नक्सा पास गरेर बनेको घर, सबै कागजहरू चेक गर्नु होला। त्योदेखिको मुर्गा गाडेको सिमाना हो पछाडिपट्टिको, पछाडि पनि ठाउँ छोडेको छ। यतापट्टिको सिमाना त्यो रुखको बोट त्यहाँसम्म पुग्छ। यता उर्लाबारी आइतबारे चोक छ, यता उत्तरपट्टि महेन्द्र राजमार्ग, अनि त्योदेखिको बिजुली अफिस, उर्लाबारीको बिजुली अफिस भन्नुभयो भने बिजुली अफिसबाट 100 मिटर दक्षिण आएर 50 मिटर पूर्व आउनुभयो भने तपाईँ घर देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। पहिलोचोटि उर्लाबारी आउनुहुँदैछ भने म तपाईँलाई उर्लाबारी आइतबारे चोकदेखि यहाँसम्मको डाइरेक्सन दिँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा छ, डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला। देखिको टोइलेट बाथरुम अथवा म उर्लाबारी आइतबारे चोकदेखि देखाइदिन्छु। महेन्द्र राजमार्ग उर्लाबारी आइतबारे हो, यो देखिको नगरपालिका उर्लाबारीको। तपाईँ नेपालको कुनै पनि ठाउँबाट उर्लाबारी आइतबारे चोक भन्नुभयो भने आइतबारे चोकबाट लगभग 300 मिटर तपाईँ पश्चिमतर्फ यता पथरीतर्फ आउनुभयो भने बिजुली अफिस जाने बाटो देख्नुहुन्छ। यहाँदेखिको बिजुली अफिस जाने बाटो तपाईँ पश्चिमतर्फ आउँदाखेरि चाहिँ उर्लाबारी आइतबारे चोक नपुगेर 300 मिटर वरतिरैबाट तपाईँ बिजुली अफिस जाने बाटो, यो उपेन्द्र थापा मार्ग भनेर लगभग 200 मिटर तपाईँ आउनुभयो भने बिजुली अफिस पुगिहाल्नुहुन्छ। हेर्नुहोस्, अगाडिदेखिको बिजुली अफिस हो, परदेखिको ग्राभेल बाटो, दुइटै बाटो जान सक्नुहुन्छ। बिजुली अफिसबाट 100 मिटर दक्षिणतर्फ गएपछि पूर्व गएको बाटो देख्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँ डाइरेक्ट उर्लाबारी बिजुली अफिस भन्नुभयो भने बिजुली अफिसबाट 100 मिटर दक्षिणतर्फ आएर 50 मिटर पूर्व आउनु भने तपाईँले घर देखिहाल्नुहुन्छ। मोरङ उर्लाबारी 4 आइतबारे बिजुली अफिस भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, सबै कुराको सुविधा भएको, दक्षिण मोडा भएको, 20 फिटको बाटोमा टच भएको, 36 फिट मुख 36 फिट लम्बाइ भएको, 7 धुर नम्बरी जग्गामा बनेको, 3वटा कोठा टोयलेट बाथरुम भएको घर जग्गा सबैलाई 31 लाख, त्यो सबै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट घरधनीको फोन नम्बरमा कल गर्नुहोला। विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएप नम्बर पनि दिएको छु। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूजा सघा मिलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गरेर बैना गरेर अनि पास गराइदिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.